हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन, हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु म हजुरहरूको सामु डेली भ्लग्स लिएर सुकिता भ्लग्स। अनि स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै, सन्चै भन्दा पनि मेरो माइला देवर बिरामी भएर टेन्सन छ। जानकारी गराउँदै आज चाहिँ भिडियो सुरु गरिसकेँ। दुईजनालाई भात दिएको 1 घन्टा भयो, तर सकेन कि यिनीहरूले फोन हेरेर अनि फोन लिनु आएको। म चाहिँ नि अब आज चाहिँ मेरो काम रेलिङ पुछ्नेतिर छ है साथीहरू। अनि म चाहिँ यताको अब रेलिङ चाहिँ पुछिसकेको, माथिको चाहिँ अब यहाँ तल मुनि झर्नेमा पनि यहाँसम्म चाहिँ यहाँ चाहिँ पुछेको साथीहरू, यस्तो बनाएको छु टिलिक्कै। अनि मेरो यहाँ यो के भन्छ यो पेट्रोल र यो ब्रासोले पुछेको। अनि अब यो यसले पो छेलेछ, यो ब्रासोले त छेलेछ। यो ब्रासो चाहिँ मैले यहाँ दुईवटा मिसाएर अनि यसले चाहिँ जाँदो रहेछ कि, त्यही भएर पुछेको यो यस्तो यस्तो छ। आजको काम अब यस्तै होला। यी यता पुछेकोमा चाहिँ यस्तो टिलिक्कै टल्किराखेको छ, अनि यता चाहिँ यस्तो के छ यस्तो छ साथीहरू। चाहिँ पुछ्दैछु। मेरो अब क्यामेराम्यानले एकछिन भिडियो यता तलदेखि क्यामेराम्यानले भर्खर भएको छ कि 12 घन्टामा
खाइसक्यौँ क्यामेराम्यानले। के हो यो पित्ता लाउनु भएको?
यो उभौ ब्रास र
कस्तो मिठो बनाएको अनि।
बनाइ मिठो टाउकै दुखेर
खै मैले त मिठो बनाउँछ है यस्तो त।
तँलाई त मिठो त बनाउँछ त अनि त्यसो गर्ने। अनि अब यस्तो लागेपछि फेरि यसले टिलिक्क चाहिँ टिलिक्कै हुने रहेछ नि।
अँ
यो पनि अस्ति अङ्कलले सिकाएको कि दीक्षाको बाबाले, यसले जान्छ, मलाई यसले जान्छ भनेर थाहा थिएन नि त।
यहाँ फोहोर छ, यहाँ फोहोर छ, यहाँ
त्यही दीक्षाको बाबाले दिदी यसले गर्नु
फोहोर छ हौ, यहाँ फोहोर।
यो फेरि जाँदैन त, जाँदैन हौ।
त्यहाँ माथि पनि एउटा झुन्डी रहेछ।
खोइ के टाँसिएको हो। अब आजको काम यस्तो यस्तै होला। तिमीहरूले नि सघाउँदा त छिटो हुने नि। अब खै के गर्छ आज त साथी पानी पनि थापिनाछ है, खै पानी पनि छैन है।
आज लास्ट एक्जाम।
यी साथीहरूमा चाहिँ मेरो देवरलाई भात लगिदिँदैछु है। यी मैले चाहिँ यो सबै पुछिसकेँ रेलिङहरू चाहिँ साथीहरू, अनि खाना दिनु सुरु गरेको। त्यही नै टाइम लाग्यो, बिहानदेखि लागेको 4 बजी उठ्ने बित्तिकैदेखि यो रेलिङहरूमा चाहिँ सकेँ। अब चाहिँ तर पनि यहाँ मेरो देवर चाहिँ बिरामी भएर साथीहरू गाह्रो छ। त्यो चिसोमा किन सुतेको माइला? ए भात उठ्नु त, त्यो चिसोमा किन सुतेको? अनि चिसोमा सुतेर त नि चिसोमा सुतेको रहेछ। लु उठ्नु उठ्नु छिटो यहाँ। ए भात लु ढोका पनि टङ गरेर छिटो न माइला, जुरुको उठ्नु त लु छिटो माइला, किन पो नसुनेको? छिटो न। अब के खुवाउनै सकिँदैन के भन्ने र अब अलिअलि कराकोले पत्याउने होइन। लु छिटो उठेर भात खानु होइन, छिटो न माइला, चिसोमा किन सुतेको? छिटो। अनि बिहान दबाई खाएको किन खाएको? बिहान चाहिँ आज गिलो भात बिहानै पकाइदिएको थियो नि, मेरो बुढोले लिएर दिनुभएछ। उसँग चाहिँ अब अलिक दाजुसँग चाहिँ डराउने हो नि त, अब हामीसँग त मसँग त पत्याउँदैन, मलाई त कुट्छ नि त, अनि त्यही भएर पत्याउँदैन। छिटो होइन, छिटो उठेर ऊ ढोका पनि डङडङ गरेर छिटो, यहाँ भात ल्याइदिएको छु। ए ज्वरो आउँदैन छ? हँ ज्वरो साथीहरू पानी गिलास सबै उमालेको पानी के गर्ने गर्ने। अब मैले भनेको त एउटा सुन्दैन नि त, मान्दैन नि त अरू बेला पनि। झन् अरू बेला निको भएको बेला त के मान्नु त, कुट्छ। अनि के को दाजु चाहिँसँग चाहिँ अलिक मान्थ्यो। अब गाह्रो भयो दसैँको टाइममा, टेन्सन भयो कि मलाई त। जहिले वर्षमा एकचोटि चाहिँ बिरामी छ, पोहोर पनि सुगर पोहोर चाहिँ भएर साह्रै भएर हस्पिटलै राख्नु पऱ्यो। अब त्यही भएर सुगरको सुई लगाइदिएको हो। अनि फेरि अब योचोटि चाहिँ भात पनि खानु माइला, भात पनि त्यो ऊ मात्रै दाल मात्रै होइन, बरु दाल मात्रै खाने भने म ल्याइदिन्छु एकछिनमा, दाल मात्रै पनि भात पनि खानु। अनि ओछ्यानमै ल्याइदिनु पर्ने हुन्छ बिरामी भएको बेला चाहिँ। अब अरू बेला त पाक्नै दिँदैन नि अरू बेला त, त्यस्तो छ। पानी सार्दिउँ? हाँ पानी सार्दिउँ किन खाने? माइला पानी सार्दिउँ किन खाने? यी साथीहरू मेरो देवरलाई चाहिँ दबाई दिनु भनेर आएको है। म अघि भात पनि दिएँ थोरै, अब खानुभयो थोरै, अनि अब स्याउ खाएर फेरि दबाई दिनु पर्ला। बिहान पनि दबाई दिएको। अरूभन्दा पनि यो पहिला चाहिँ यस्तो अब दुब्लो चाहिँ होइन, मोटो मान्छे, तर अनि पोहोरदेखि चाहिँ सुगर भयो कि। अनि यो सुक्ने खालको सुगर र के हुने अर्को खालको सुगर हुन्छ अरे नि त। अनि यो चाहिँ सुक्ने खालको सुगर भएछ। अनि त्यही भएर अनि सुगर पनि अब बार्नु नसक्ने कि, अनि अब बार्नुपर्छ भन्दा अब नमान्ने नसक्ने भएर अब सुगरको नि सुई लगाइदिनुपर्छ। अनि यो सुगरले चाहिँ एकदम सुकाउँदो रहेछ कि, अनि त्यही भएर अनि बिरामी नहुँदा त खानुहुन्छ नि त। अनि अब बिरामी भएपछि चाहिँ अब अहिले चाहिँ अनि एकदम खानु पनि खासै मानेको छैन। बिहान जाउली भात पकाएर दिएको, अनि त्यहाँदेखि फेरि अघि भात लिएर दिएको, ए बिहान पनि स्याउ अनि दबाई, अनि अहिले अब फेरि अघि अलिकति भात पनि खायो। अब यस्तो छ है मेरो बिरामीहरू स्याहार्नु पर्ने। त्यही नै साथीहरू, यो अरूभन्दा पनि फेरिको त्यो एउटा खालको सुगरले चाहिँ खासै मान्छे नघट्दो रहेछ, तर यो मेरो देवरको चाहिँ घट्ने खालको सुगर रहेछ कि, मोटो मान्छे अनि घटेर अहिले सिन्काइ भएको छ। अनि फेरि खानेकुरा एक त बन्दै अब बार्दैन, अब के भनेर अब बार्नु कति अब बार्नुपर्छ, खानु हुँदैन भन्यो भने अब हामीले भनेर हुँदैन, फेरि अब हाम्रो पनि मन मान्दैन है, अब नदिई दिनै पऱ्यो। अनि अब अलिअलि देखोले चित्त बुझाउँदैन नि त, त्यस्तो हो। अनि अब के भन्नु, दिमागको नै अब डिप्रेसनको भएपछि के गर्ने, दिमाग नभएपछि अब के गर्नुहुन्छ के गर्नु हुँदैन कसरी थाहा पाउने, त्यस्तै छ साथीहरू। अनि म चाहिँ अब यसरी नै स्याहार्दैछु है। ल साथीहरू, आज चाहिँ मेरो ससुरा बाबाको मुकबाङ भिडियो बनाएको मैले।
यो बाजेको
ला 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 ला, यो
यो मेरो होला है।
पानीमा थापेर दिन्छु
हेर्नु हुँदैन बा मलाई।
हुँदैन बुवा, खानु न।
ऊ त्यो खोर्सानी मेरो थियो,
मामु स्टिल ग्लास राख्नु आँट्नु भएको।
होइन हौ, भिडियो बनाइदिएको के, भिडियो बनाइदिएको तिनजनाको। बुवा पानी खोर्सानी त्यहाँ
यो खोर्सानी राख्नु देखि उमा छ मेरो उमा त्यसले देखा हौ त्यो खोर्सानी यहाँ फ्याँक्दा ल
हामी चिसो बनाइदिनु त।
अह कमाएको छैन। अब म माइला काकालाई उ गर्छु है भात, माइला काकालाई दिमागको लगी दिन्छु। अनि खाइसक्यो भने अनि म आइँदाखेरि बन्द गर्नु है छोरा, ल भिडियो बिदा माग्नु है, सुनिस्?
अलिकति चलाउनु
सबै खाइसकेर
सबै भनिसकेर बाई बाई गर्नु, भिडियो त्यहीँ इन्ड गर्नु। म माइला काका र तिमीलाई भात दिन्छु, माइला काकालाई पर्खेर भात दिन्छु। अनि ऊ दिएर दबाई दिएर आउँछु कि।
मामु चिची सानो सानो पारिदिनु न।
के चिची त्यो कलेजो हो नानी, पार्नु पर्दैन।
चिची
अनि बाजे माम खायो भने, बाजे माम त खानुहुन्न, बाजेले तरकारी खानुभयो भने साकेन थपेर दिनु ल बाजेलाई।
हुन्छ।
बुवा खानुभयो भने माग्नु है, साङ्केले दिन्छ है।
गर्मीले पाके गर्मी।
म अनि माइला काकालाई त पर्खेर बस्नुपर्ने हुन्छ नि त खाना।
मैले थापेर ल्याएको अनि
मामु मेरो पानी दिँदैन।
म दिन्छु छोरी, म ए पानी भएन छोरीको हो।
यस्तो खाइदियो जस्तो लागेर।
ए लु लु लु, म दिन्छु दिन्छु,
अनि मेरो पानी नखानु, म थापेर
लु म दिन्छु दिन्छु, म दिन्छु है, लु हल्ला नगर है, त्यतिकै दियो हो। साङ्केन अलिक मासु खाने,
यही त पुग्छ मलाई।
त्यतिले पुग्छ। सामु सामु दाल पनि खाऊ है छोरी।
दाल हालिदिनु न त, मुस्नै आउँदैन मजाले।
सुँगुर त हुँदैन।
हजुर।
कस्तो आउँदैन?
भात मुस्नै आउँदैन।
हात छैन नि त यसको।
म गएँ है गर्ने। ए सानोलाई पानी दिएन नि,
भोलिको लागि कलेज बचाउनु है।
ल।
बचाउँछु। ऊ भारी लाउँदै होला, ऊ घर जाने रे भोलि।
हो?
भारी लाउँदै होला, घर जाने रे भोलि।
त्यही भएर त हामी गर्दैछ।
उता जाने?
अँ उता जाने माथि।
फोन सोधिदिनु भएको भए त हुन्थ्यो। मामु कहिले कहिले सबको लागि बनाइदिइहाल्नुहुन्थ्यो।
लु हल्ला नगर्ने नानी, खाऊ लु, सफासफी सफासफी खानु है, सफासफी है। लागेको अब ए लागेको पहिला काकाको दबाई ननिकाले त। अनि खानु अनि भिडियो इन गर्नु है। म दिमा र माइला काकालाई भात दिएर दबाई दिएर मात्रै आउँछु।
कुन दिएको?
हजुर, सुँगुरको
त्यो माथि कसले?
मामाले।
आज नि निम्की त दामी थियो है आजको। यतातिर भएको छ, धेरै भयो।
गीतलाई म सारा बिगार लाग्छ हौ, होइन? सारा बिगार नि।
आज सबसे ढिलो अहिले खाँदैछु।
त स्प्राइट, पानी त स्प्राइट जस्तै छ र। बाजे कलेज खानुहुने कलेज
म दाल भए खाने मान्छे
यहाँनिर होइन फेन भएको भए यहाँ बाइकसँग हेर्न नि यहाँ खुनाएको थियो।
के गर्दैछ चाहिँ खाने? दाल खाएन त्यो बहिनीहरूले चोखै गर्नु।
बिस्तारै खानु।
भात कस्तो भयो भने सिक्नुपर्छ त्यसै। बिस्तारै खानुपर्छ, हो त्यसै भन्नुपर्छ, स्वभाव सिक्नुपर्छ। खाँदाखेरि मुखमै यसो त्यसो गर्नुपर्छ।
हो साथीहरू, अब सामु र मैले चाहिँ खाइसक्यौँ है। बाजेले पनि खाइसक्नु आँट्नु भएको छ। अब आजको लागि चाहिँ यति नै। यस्तै यस्तै कन्टेन्ट हेर्नु सुकिता भ्लग्सलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, फेरि पनि भेट्दै गर्नुहोला। हस् त।